बर्दियाको पाटे बाघ, बर्दियाको बाघ करण परियार। बर्दियाको बाघ, बर्दियाको पाटे बाघ करण परियार। मैले यो किन भनेको भने आज करण परियारको बाघ जस्तो आवाजले, बाघ जस्तो एउटा उहाँको एउटा हिम्मतले आज नेपाल आइडल सिजन 5 को ताज उहाँले पहिरिन सक्नुभयो। कुनै समय बर्दियामा राम्रो धान पाइन्छ भन्ने चिनिन्थ्यो, कुनै समयमा बर्दियामा एउटा हात्ती पाइन्छ भनेर चिनिन्थ्यो, कुनै समय बर्दियामा बाढी बढी जान्छ, बर्दियामा बाढी जाने ठाउँ हो बर्दिया भनेर चिनिन्थ्यो। आज करण परियारको गाउँ बर्दिया हो भनेर चिनिन्छ। हो, बिचमा हामी धेरै कलाकारहरूले बर्दियालाई चिनाउनको लागि दुःख सङ्घर्ष गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ। नमस्कार, म बर्दियाली कलाकार समाजको अध्यक्ष कमल विशी उर्फ मालदाई। म दोहोरी गायक, दोहोरी बाटेर लगायतका गीतहरू मेरा पनि बजारमा छन्, सुनिदिनु होला, विज्ञापन गरेँ है। आफ्नो विज्ञापन गर्न पनि चुक्न हुँदैन है त, किनभने आफ्नो लागि आफैले गर्ने हो। त्यो कारणले गर्दा मैले पाटे बाघ भने, बर्दियाको बाघ भने, किनभने धेरैलाई थाहा छैन बर्दिया कहाँ छ भनेर। बर्दिवासतिर हो भन्नुहुन्छ धेरैले, तर बर्दिया बर्दिवासतिर पर्दैन नि, चितवनबाट पश्चिम लाग्नुपर्छ, बुटोल हुँदै जानुपर्छ। बाँके राष्ट्रिय निकुञ्जको जङ्गल जङ्गल हुँदै गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज आउँछ, कोलपुरभन्दा थोरै पर गएपछि बर्दिया भन्ने जिल्ला आउँछ। धेरै धान फल्ने ठाउँ बर्दिया। मैले यो किन जोडेको भन्दा काठमाडौँबाट धेरै किलोमिटर टाढा रहेको बर्दियामा जन्मेको एउटा प्रतिभाले आज नेपाल आइडल जस्तो चर्चित रियालिटी सोमा आफूलाई यति चर्चित बनाउनु भयो कि लाग्छ नेपाल आइडल 5 सिजनसम्म जाँदा अलिक बढी हिट भएको सिजन भनेको सिजन 5 हो कि? तपाईँलाई कस्तो लाग्छ, हो कि होइन? हो, सिजन 5लाई हिट बनाउनुको लागि करण परियारले धेरै दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। मैले करण परियार भाइ 14 वर्षको छँदा एउटा गीत गाएको क्लिप हेरेको थिएँ, उदित नारायण झाको गीत यसरी गाउनुभएको थियो उहाँले आजभन्दा 3-4 दिन अगाडि। आज त्यसरी दुःख गरेर आएको चेलाले यति धेरै प्रगति गर्दा हामी धेरै खुसी छौँ, किनभने आज बर्दियाली मात्रै हामी यहाँ छैनौँ है। हाम्रो केएमसीका विद्यार्थी साथीहरू ड्रेसमा कति मजाले सजिएर आउनुभएको छ। कसैको घर पूर्व होला, कसैको पश्चिम होला, कसैको काठमाडौँमै होला, कसैको कपनतिर होला, कसैको चाबेलतिर होला, कसैको कलङ्कीतिर होला। हामी जो भए पनि जहाँ भए पनि हामी नेपाली हौँ। अलिकति यो बर्दियाली कलाकार समाजको कार्यक्रम भएको हिसाबले बर्दियाली बढी छौँ कि जस्तो लाग्छ। त्यसमा फेरि तपाईँहरूले चित्त दुःख मनाइ चाहिँ नगर्नु होला, हामी सबै नेपाली हौँ है त। अब हामी आतिथ्यता ग्रहण गराउँछौँ। गीत भाइ छ, धेरै धेरै शुभकामना छ। बल्ल भाइको गीत सङ्गीतमा एउटा यस्तो यात्रा सुरु हुँदैछ। अब फलामको चिउरा चपाउनको लागि त गीत सङ्गीत अब सुरु हुँदैछ भाइको साङ्गीतिक यात्रा। भाइले एउटा नेपाल आइडल सिजन 5 को ताज पहिरिनु भएको छ। यो एउटा यति ठुलो सम्मान हो कि लाग्छ माननीय सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट उहाँले गिटार पनि पाइसक्नु भएको यो फ्यान दिनको लागि है त।
विशेष त अब यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट नमस्ते। अनि यो हजुरहरूले मलाई बोलाउनु भयो होइन, बधाई दिनको लागि, जो सम्मान दिनको लागि होइन, त्यसको निम्ति म एकदमै आभारी छु। त्यसपछि thank you sir much.
यस्तो छ, हामी गीत चाहिँ अहिले पछि राखौँ, मुख्य चिज अलि पछि आउँछ, किनभने सम्मान कार्यक्रम बाँकी नै छ। हामी भाइलाई अगाडिको रोमा बसिदिनका लागि, अतिथिज्यूहरूसँगै अगाडि बसिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सट्ट आयो सट्ट गयो बनाउने हो भने कहिले पनि त्यो कार्यक्रम कसो कसो हुन्छ। त्यो कारणले गर्दा सुरुमा बर्दियाली कलाकार समाज को म चाहिँ अध्यक्ष हो, म कमल विशी मालदाई, तर म अध्यक्षले सभापतित्व ग्रहण गर्नुपर्ने थियो, तर विशीज्यूले सभापतित्व ग्रहण गरिसक्नु भएको छ। अब हामी माझमा हामीले कुनै विशेष अतिथि, प्रमुख अतिथि बनाएका छैनौँ। आज हामी सबै आयोजक हो, हामी सबै आज अतिथि हो। त्यस कारणले गर्दा चाहिँ आतिथ्यता ग्रहण गरिदिनका लागि पूर्व मन्त्री माननीय अब्दुल खान, पूर्व मन्त्री माननीय अब्दुल खानज्यूलाई आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व राज्यमन्त्री विमला विकज्यू, बाटोमा कता पानी परिरहेको छ, ट्याक्सीमा छु भन्दै हुनुहुन्थ्यो, अलिकति टाइम लाग्छ होला। काठमाडौँमा कोटेश्वरमा पानी पर्छ, बानेश्वरमा पानी पर्दैन, कतिखेरै घाम लाग्छ उतिखेरै पानी पर्छ। यो ठाउँ यस्तै छ, रमाइलो ठाउँ है। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि केएमसी कलेजका सञ्चालक तथा डाइरेक्टर किशोर गौतम, केएमसी कलेजका सञ्चालक तथा डाइरेक्टर किशोर गौतम। आज किशोर गौतम दाईकै कारणले गर्दा यति राम्रो फिल्म हल जस्तो क्युएफएक्स फिल्म हल जस्तो एउटा हलमा हामीले कार्यक्रम गर्न पाएका छौँ। दाईले मलाई भन्दै हुनुहुन्थ्यो, खुसुक्क भाइ, आज तपाईँहरूको कार्यक्रम नै पहिलो कार्यक्रम हो, हामीले नै किशोर गौतम लगायत।